त निदाएँ, अब चाहिँ सुरु हुन्छ मेरो काम। हेलो एभ्रिवान, स्वागत छ यहाँहरूलाई फेरि पनि मेरो अर्को भिडियोमा। म चाहिँ सधैँ झैँ उपस्थित भइसकेँ आज पनि है। मेरो भाँडाहरू कति भद्रगोल छ अनि यता कति धेरै भद्रगोल छ है। आज चाहिँ म श्री सुतेपछि चाहिँ, बाबु सुतेपछि चाहिँ के के गर्छु त घरमा भनेर चाहिँ बनाउँदैछु है। अब यो चाहिँ सानो बच्चा भएपछि कति बेला सुत्छ अनि काम सकौँ भन्ने हुन्छ है। त्यही भएर म पनि श्रीलाई नुहाइदिएँ अनि श्री चाहिँ सुतिसक्यो। अब चाहिँ म सुरु गर्छु काम। फर्स्टमा चाहिँ अलिकति खुसी हुने कामबाट चाहिँ खुसी हुने चाहिँ सुरु गरौँ न। अलिकति ह्याप्पी ह्याप्पी फेस हुने त्यो चाहिँ मेरो श्रीलाई चाहिँ मैले सामान अर्डर गरिदिएको थिएँ अनि पहिला चाहिँ त्यो खोल्छु। अनि त्यसपछि चाहिँ भाँडा, किचन सबै भद्रगोल छ, किचन चाहिँ म्यानेज गर्छु अनि त्यसपछि सफा गर्छु। अनि त्यसपछि मेरो लागि यसो चट्ट अलिअलि राम्री राम्री हुन्छु। अनि त्यसपछि चिया पिउने, एकछिन फोन हेर्ने टाइम पुग्छ कि भन्ने आश छ है श्री सुतेपछि। अब हेरौँ कस्तो हुन्छ। कृपया मेरो भिडियो चाहिँ अन्त्यसम्म हेरिदिनु होला अनि माया गरिदिनु होला, सब्सक्राइब गर्न नबिर्सिनु होला, यसो लाइक अनि थोरै थोरै कमेन्ट पनि गरिदिनुहुन्छ भन्ने आश छ। म चाहिँ अहिले चाहिँ डेली नै भिडियो बनाउन थालेको छु। हेर्दै जाउँ कस्तो हुन्छ, हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आश छ है त। ल है त, अब सुरु गरौँ। यो चाहिँ मैले श्रीको लागि अर्डर गरिदिएको थिएँ क्या, अनि के के आएछ भनेर अनबक्सिङ गरौँ अनि त्यसपछि अरू काम सुरु गरौँ है त। श्रीको लागि यो चाहिँ क्याप, यस्तोवाला क्याप अर्डर गरिदिएको थिएँ क्या मैले, कस्तो राम्रो लागेर। क्यापहरू पनि लगाउँदैन क्या उसले। वाह, कस्तो क्युट, क्युटी क्युटी। अनि त्यसपछि अर्को छ सेट, अर्को सेट छ यस्तोवाला। यो चाहिँ शीतल हुन्छ नि त, त्यही भएर यो यसको साथसाथै यो चाहिँ मलाई एकदमै शीतल लागेर मगाइदिएको क्या यो सेट चाहिँ। अनि त्यसपछि अर्को छ यो चाहिँ हाफ प्यान्ट र टी सर्ट, गर्मी छ नि त त्यही भएर। यो क्युटी सा नरम छ क्या यो कटनवाला, यो पनि क्या क्युट बक्स बक्स टाइपको आएछ क्या। ल यति चाहिँ श्रीको लागि झिकाइदिएँ, मगाइदिएँ है। अब चाहिँ म सुरु गर्छु मेरो अरू काम। अब चाहिँ मेरो काम सुरु हुन्छ चट्ट लाएर श्री सुतेपछि सबै काम सक्ने, आफ्नो लागि पनि 5-10 मिनट छुट्याउने, त्यसपछि श्रीको लागि जाउलोको लागि भिजाइदिइराख्नु पऱ्यो नि त, अनि अहिले सजिलो हुन्छ।
अब यहाँ अलिकति कपडा छ, यो चाहिँ पटाउँछु। हिजोदेखि धोएर राखेको है, फुर्सदै भएको थिएन। अनि त्यसपछि चाहिँ म अलिकति चिया खान्छु। चिया चाहिँ मेरो साथी नै हो, जुन बेला जे गर्दा नि म चिया चाहिँ खाएर हुन्छु। चिया खान्छु, एकछिन रेस्ट गर्छु, अनि श्रीलाई जाउलो पकाउँछु, अनि श्री उठ्ने बेला हुन्छ अनि खान्छ। यसरी नै बितिरहेको छ मेरो दिन चाहिँ। हजुरहरूको कसरी बित्छ, मम लाइफ कस्तो हुँदैछ? चाहिँ खासै मेकअप गर्न आउँदैन। मैले लगाउने भनेको एउटा मोइस्चराइजर टुक्क लाएर, त्यसपछि एउटा सनस्क्रिन, त्यति नै हो मैले लगाउने चाहिँ। म मेकअप गर्न आउँदैन हो। अब अर्को लाउँछु कोरियन सनस्क्रिन, त्यति नै हो। यसले चाहिँ रिङ्कल्स चायापोतो जान्छ भनेर झिकाएको। मेरो फेस चाहिँ अलिकति ओइली भएको भएर क्रिम पनि ओइली नै छ हो अलिक, त्यही भएर खासै लाउनै मन लाग्दैन मलाई। कहिलेकाहीँ लाउने हो सनस्क्रिन पनि। घरभित्र बस्दा त के लगाउन र है भने जस्तो लाग्छ हौ मलाई चाहिँ। तर लगाउनु अरे सनस्क्रिन चाहिँ, म चाहिँ अल्छी छु। ल है त, यति नै हो मेरो मेकअप चाहिँ। चिया चाहिँ यस्तो लत लाग्यो कि चिया नखाइकन दिन पनि सुरु हुँदैन र दिउँसो पनि चिया नखाइकन चाहिँ मनै मान्दैन। त्यही भएर चिया चाहिँ खाने। यता नजिकै क्याफे छ क्या, यहाँ जोडिएकै, बेला बेला म्युजिक बज्छ, रमाइलो हुन्छ, नाच्दै काम गर्दै। अब चाहिँ काम सक्यो है। अब चाहिँ मेरो एकछिन रेस्ट टाइम, फोन हेर्ने, यसो चिया पिउने, अनि फेरि श्री उठेपछि सुरु हुन्छ फेरि मेरो श्रीलाई पकाऊ खुवाऊ, अनि श्रीसँगै बस। त्यस्तो हो है त गाइस। गरम गरम छ हौ आज। त्यसले चाहिँ त्यो लक खोलेर निस्किन्छ क्या, पहिला पहिला चाहिँ सक्दैन थियो है, अहिले चाहिँ लक खोलेर आउँछ। मामु भन्दै। बाहिरको गेट खुल्ला भयो भने त जान्छ केटा तल तल। आफ्नै भिडियो हेर्नु पर्यो। काँक्रा चाहिँ कसले खान्छ? मम्मीले पठाइदिनु भएको हो, मिठो छ। र हेर्नु न कपाल कस्तो छ, कुङ्ग्रुङ कुङ्ग्रुङ परेर झरेर नयाँ आएको छ क्या, त्यही भएको कारणले सबैतिर। र मेरो दिन चाहिँ यसरी नै बितिरहेछ है। बिहान उठ्यो, खाना बनायो, खायो, रेडी भयो, रेडी गऱ्यो, अनि बाबुलाई खुवायो, फेरि सुतायो, फेरि काम गऱ्यो। यसरी नै बितिरहेको छ अहिले चाहिँ। भिडियो हेर्दै गर्नुहोला, माया गर्नुहोला अनि प्रतिक्रिया दिँदै गर्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। फेरि भोलि भेटौँला है त। Bye, see you.